देशको अवस्थाको बारेमा के भन्नुहुन्छ दाइ?
होइन, त्यसमा हामी असाध्यै चिन्तित छौँ। त्यसको लागि के मन्तव्य म दिनेवाला पनि छु। यो सबै हाम्रो सरोकारको विषय हो।
यो जुन सुनसरी घटना भएको छ नि दाइ, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? किनभने महानायकको प्रतीक्षा गरिरहेका छन्, आवाजको प्रतीक्षा गरिरहेका
सुन
थोरै थोरै
एउटा मेरो फोटो यहाँ लिनु पर्यो मोटर होम डेकोर अगाडि आउनुसँग।
एउटा
खै सर, खै सर हुनुहुन्न?
माथि नि कता हुनुहुन्छ? एउटा कहाँ यसो गर्नु, अलिकति पछाडिबाट खिच्दा।
नायक दाई हुनुहुन्छ, हरेक कुरामा दाईको आवाज उठिरहेको हुन्छ। अहिले विशेष गरी यो देशको अवस्थाको बारेमा के भन्नुहुन्छ दाइ?
होइन, त्यसमा हामी असाध्यै चिन्तित छौँ। त्यसको लागि के मन्तव्य म दिनेवाला पनि छु। यो सबै हाम्रो सरोकारको विषय हो।
जुन सुनसरी घटना भएको छ नि दाइ, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? किनभने महानायकको प्रतीक्षा गरिरहेका छन्, आवाजको प्रतीक्षा गरिरहेका
के गर्ने त सर?
मोडुलर होम डेकोरको विशेषता के हो भने असाध्यै यङ अन्टरप्रेन्योर्सहरूले चाहिँ यसको सुरुवात गर्नुभएको छ। यो जति पनि यहाँहरूले देख्नुभएको छ यो सोरुममा, यो सबै स्वदेशी उत्पादन हो। र यसको विशेषता के छ भने स्वदेशी उत्पादन भए पनि 101 विदेशी उत्पादनसँग चाहिँ नि प्रतिस्पर्धा गर्न लायकको चाहिँ छ। र यी सबै प्रडक्ट फेरि विदेशी उत्पादनभन्दा केही कम खर्चिलो पनि छ। त्यसकारण यो सबै टिमलाई म शुभकामना दिन चाहन्छु र उहाँहरू सबैजना चाहिँ नि असाध्यै यङ हुनुहुन्छ र उहाँले मलाई लाग्छ कि अन्यहरू युवाहरूलाई पनि विभिन्न क्षेत्रमा, फर्निचरकै क्षेत्रमा होइन कि विभिन्न क्षेत्रमा केही कार्य गर्न चाहनुभयो, व्यवसाय गर्न चाहनुभयो भने मलाई लाग्छ कि उहाँहरू जस्तो टिम चाहिँ नि एउटा प्रेरणाको स्रोत पनि हुन्छ। यसको विशेषता यही नै हो। अहिले हामीले सबै यो पुरा भवनलाई अवलोकन गऱ्यौँ। विभिन्न खण्डमा विभिन्न किसिमका चाहिँ नि फर्निचर्सहरू राखिएको छ। असाध्यै आधुनिक फर्निचर छ, समसामयिक चाहिँ नि स्वादमा बनाइएका फर्निचर्सहरू छ। हाम्रो प्रकाशजी त यसको एउटा प्रमुख ग्राहक नै हुनुहुन्छ। उहाँले भर्खरै बनाउनु भएको घरमा धेरै फर्निचर्स यहीँबाट लानुभएको छ। अब म पनि यहाँ आएको छु, अब मैले पनि भर्खरै भर्खरै घर बनाएको छु, सायद यहीँबाट केही फर्निचर्सहरू लान्छु पनि होला। त्यस कारण असाध्यै इम्प्रेसिभ छ।
भनेपछि नेपाली उत्पादन पनि विश्वस्तरीय छन् भन्ने दृष्टान्त यहाँबाट हामीले हेर्न पायौँ।
अब यो मोडुलर होम डेकोरमा आउँदाखेरि चाहिँ त्यही नै देख्छु। म उहाँहरूलाई सोधेँ पनि, यो के नेपालमै बनेको हो भनेर दुई चारचोटि सोधेँ हरेक फर्निचर्सलाई हेरेर, र उहाँहरूले भन्नुभएको हो यो सबै नेपालमै बनेको हो र यस्तो किसिमको फर्निचर्सहरू बनाउनको लागि उहाँहरूले फेरि एउटा विशेष कारखाना पनि छ उहाँहरूको नजिकै, र त्यो कारखानाबाट नै यो सबै कुराहरू उत्पादन हुन्छ। यो चाहिँ नि हामी सम्पूर्ण नेपालीहरूको लागि असाध्यै खुसीको कुराहरू हो कि विशेष गरिकन जसले नयाँ घरहरू बनाउनुहुन्छ, नयाँ फर्निचरको आवश्यक छ, किनकि हामीले अत्याधिक मूल्य तिरेर विदेशी फर्निचर जुन चाहिँ नि योभन्दा पनि अलिकति कमसल हुनसक्छ, तर किनकि यसको भन्सार दुनियाँ गर्दाखेरि धेरै खर्चिला पनि हुन्छन्। त्यसैले चाहिँ नि यो धेरै जसलाई फर्निचर्सहरूको आवश्यक छ, नयाँ घर बनाउनु भएको छ, उहाँहरूको लागि चाहिँ नि मलाई लाग्छ कि यो एउटा सुनौलो अवसर पनि हो। यो होम डेकोरमा आएर स्वदेशी उत्पादनमा असाध्यै गुणस्तरीय फर्निचर्सहरूको चाहिँ नि रोजाइ गर्न पाउनु।
यहाँले आफैले कतिको
विदेश युवा के अरे युवाहरू चाहिँ विदेश पलायन भए गए भनिरहेको छौँ नि, तर यस्तो चिजहरूमा हामी हेरिरहेको हुँदैनौँ नि। युवाहरू हुनुहुन्छ नि, हेर्नु उहाँहरू जस्तो यङ चाहिँ हुनुहुन्छ, उहाँहरूले चाहिँ विदेशी उहाँहरू जान नचाहेको होइन होला या नजानु भएको होइन होला, तर आएर होइन स्वदेशमै हामी यस्तो गर्न सक्छौँ भन्ने हिम्मत त रहेछ नि, उहाँहरूले गरेर देखाउनु पनि भयो, प्रमाणित गर्नुभएको छ। त्यस कारणले गर्दा हामीले एयरपोर्टमा युवा गए पलायन भए भनेर त्यो चिच्याउनुभन्दा, त्यसको रटान दिनुभन्दा चाहिँ यस्ता कुरामा पनि हामीले ध्यान दियौँ र हाम्रो चिजलाई विश्वास गर्न सक्यौँ भने मलाई लाग्छ कोही पनि युवा विदेश जानु पर्दैन, तर हामीले चाहिँ ध्यान चाहिँ दिनु पर्यो। जसरी उहाँले गुणस्तरमा ध्यान दिनुभएको छ होइन, अनि इन्टेरियरमा यति राम्रो उहाँहरूको विशेषता छ कि जुन मोडल अहिले विश्वमा चलेको छ त्यो मोडल आजको आजै उहाँले बनाइदिनु र मैले धेरै ठाउँमा प्रयोग गरेँ। म आज यहाँ आएर यहाँ बसेर भनौँ मतलब बोलिरहेको छु भन्दाखेरि पनि मलाई चाहिँ यति छिटो भनौँ न, जसलाई भन्दा पनि 2 महिना 3 महिना लाग्छ भनेको चाहिँ उहाँले 15 दिनमा गरेर दिनुभयो क्या। सबभन्दा राम्रो उहाँको त्यो चाहिँ यो एकदम सेवा चाहिँ उहाँको साह्रै राम्रो।
राम्रो छ। जसरी सेवा दिनुभएको छ त्यसै गरी उहाँहरूको गुणस्तरीय छ, त्यसै गरी उहाँका भेराइटीहरू छन् र म एकदमै प्रभावित छु। र हरेक युवाहरूले चाहिँ उहाँहरू जस्तो संस्थाबाट चाहिँ के सिक्नुपर्छ भनेदेखि चाहिँ होइन, गर्न चाह्यो भने चाहिँ नेपालमा पनि सम्भव रहेछ, गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ मोडल चाहिँ एउटा उदाहरण हो भन्छु।
नेपालमै कमाउने विदेश घुम्न जाने हो।
सही कुरा, एकदमै राम्रो, सही कुरा।
दाइले के मन पर्यो यहाँको? दाइले हेर्दाखेरि
मलाई त हरेक चिज मनपर्छ, बजेट छैन, जुन दिएको त्यही मनपर्छ।
दाइलाई डिस्काउन्ट होला नि त अलि बढी।
डिस्काउन्ट दिँदाखेरि पनि त्यो बजेटले धान्दैन मैले चाहेका कुराहरू लानलाई चाहिँ। तथापि मैले तिन चारवटा कुरा, जस्तै मेरो दुईवटा रुम चाहिँ उहाँले पुरै डेकोरेसन गरिदिनु भएको छ। त्योदेखि बाहेक पनि धेरै इच्छा छ, अब हेरौँ अझै मोलतोल मिल्यो भने त्यो पनि लान्छौँ होला।
त्यसो भए राजेश दाइको लागि कति डिस्काउन्ट?
उहाँ होइन, उहाँ सुत्ने खाट खिचिहाल्नुहोस् है, किनकि भोलि तपाईँ उहाँको बेडरुममा जान सक्नुहुन्न, त्यस कारण अहिले नै खाट खिचिहाल्नु।
ल साथीहरू खिचौँ है। उहाँ राजेश दाइले के सामान किन्नुभयो भने डिस्काउन्ट के छ?
Full discount, costing to costing.
यी हेर्नुहोस् यो टेबल है,
हजुर, 15%,
यो
यसको विशेषता के छ, यो टेबल हेर्नुभयो भने तपाईँले भने जस्तो यहाँ छँदैछ, यो हरेक ठाउँमा छ।
15%।
उहाँहरूलाई पनि 50% नै हो।
हजुर,
के भन्नुहुन्छ अब यो यति व्यवसाय सञ्चालन गर्नुभएको छ, उहाँहरू आएर हौसला दिनुभएको छ, के भन्नुहुन्छ?
हामीलाई पनि अब नेपाली प्रोडक्सन हामीले चाहिँ यहाँ जस्तै लग्जरियस डिजाइनहरू चाहिँ बाहिर हेरेको देखिन्छ र त्यो डिजाइनलाई चाहिँ किन हामी यहीँ चाहिँ बनाउन सक्दैनौँ त भनेर, किनभने सकिँदैन भने ट्राई त गर्ने हो नि त, कोसिस गर्ने हो, कोसिसै नगरे सक्सेस कहिले पनि हुँदैन। र हरेक सामानलाई चाहिँ हामीले यसो केही चिजहरू मन पऱ्यो हामीले त्यसलाई कोसिस गर्छौँ, एकचोटि सक्सेस भएन भने सेकेन्डचोटि ट्राई गर्छौँ, सो बनि नै हाल्छ। सो उहाँ महानायक राजेश हमालज्यू हामीलाई सानैदेखि फिल्म हेरेर रुवाउने उहाँ नै हो होइन, उहाँ चाहिँ सबै नेपालीहरूलाई हँसाउने पनि रुवाउने पनि होइन, सबै
मैले उहाँलाई रुवाएँ, अब उहाँले ग्राहकलाई हँसाउनुहुन्छ।
भावुक हुनुभयो क्या?
उहाँ नै हो। सो उहाँ आइदिनु भएको नै हामीलाई सबैभन्दा ठुलो सौभाग्यको कुरा नै यही नै हो। सो सम्पूर्ण नेपालीहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले पनि चाहनुभयो नेपालमा हरेक व्यापार बिजनेसमा गर्न सक्नुहुनेछ, हजुरहरूले पनि गर्नुहोस्, यही नै भन्न चाहन्छु।
यतिका सामान छ होइन, यतिका सामान छ। फेरि कस्तो हुन्छ भने तपाईँले भाउजूको नाम लिइहाल्नुभयो, उसको स्वादको लागि मैले रोज्ने आँट गर्छु र भने उसको रोजाइ गर्नको लागि त उसैलाई ल्याउनुपर्छ।
दाइको रोजाइले पुग्दैन, त्यसो भए दाइकै रोजाइले पुग्दैन।
मेरो रोजाइ कहाँ मिल्छ यार?
हजुरलाई लिएर कहिले आउने दाइ?
होइन आउँछु हामी, किनकि हामीलाई खाँचो पनि छ। अब खालि अहिले उद्घाटन गरेँ भन्दैमा होइन, अहिले यस्तो समय भयो कि प्रकाशजीलाई पनि मलाई पनि खाँचै छ।
लगिरहनु पनि भएको छ सरले त, पुरै इन्टेरियर यहीँबाट हो।
लगिरहनु मैले माथि अघि खाट देखेँ, यो प्रकाशजीले बुक गर्नुभयो। अब मलाई पनि अब उद्घाटन गरेका कारणले हो यो पनि किन्छु भन्ने होइन, मलाई पनि खाँचो छ। खाँचो भएपछि प्राथमिकतामा यही पर्छ।
त्यसो भए प्रकाश दाई सँगै हुनुहुन्छ, दाइले चाहिँ के हेर्नुभयो, कस्तो लाग्यो यो हेरिरहँदा?
फेरि म त आज मात्रै होइन, म त धेरै पहिलादेखि यो मोडलसँग जोडिएको छु। र के चाहिँ छ भने नि विशेषता जस्तै मैले यहाँ आएर हेरेँ, अनि यो सबै चाइनिज हो भनेको होइन, सबै नेपाली हो, आफ्नै फ्याक्ट्रीमा उत्पादन भएको हो भनेपछि चाहिँ अनि यति राम्रो यहीँ हुँदो रहेछ अनि हामी किन चाइनिज सामानतिर या विदेशी सामानतिर चाहिँ आकर्षित हुन्छौँ भन्ने लाग्यो मलाई। अनि मैले पहिला 2 महिनाको लागि उहाँले सुविधा दिनुभएको थियो, पहिला लगेर हेर्नुहोस्, ट्राई गर्नुहोस्, तपाईँलाई मन पऱ्यो भने राख्नुहोस्, मन परेन भने फिर्ता गरिदिनुहोस् भनेर मैले निःशुल्क रूपमा, उहाँले पैसा लिनु भएको थिएन भने मैले आफ्नो घरको लागि केही सामानहरू लिएर गएँ, प्रयोग गरेँ, यति मन पऱ्यो, यति मन पऱ्यो कि मसँग भएका पुरानालाई बरु बेचेँ मैले, अनि मैले फेरि यहाँ नयाँ अर्डर गरेँ मैले।
पक्रिदिनु नि।
भनेपछि यो चाहिँ अब जस्तै हामी चाइनिज सामान या अरू विदेशी सामानमा त्यो कमसलको कुरा गर्छौँ नि हामी, होइन, तर यति राम्रो र यति सस्तो मूल्यमा र यति मतलब गुणस्तरीय चाहिँ हामी यहाँ पाइरहेका छौँ भने हामी किन त्यो परित्याग गरिरहेको छौँ भन्ने मैले आफैले आफैलाई पनि प्रश्न गरेको थिएँ त्यो बेला। त्यस कारणले जुन दिनदेखि यो संस्थासँग म आएँ, यहाँ हेरेँ, भिजिट गरेँ, सम्पर्कमा भएँ, त्यो दिनदेखि नै मलाई यो यहाँ उहाँहरूको कामप्रति यति म प्रभावित भएँ कि मैले अहिले मेरा भएका पुराना सबै अघि पनि भने पुरानालाई बेचेर भए पनि म लाने भनेर म कसेर बसेको छु। के हुन्छ र यो जब के अरे कसलाई उद्घाटन गराउने भन्ने सल्लाह पनि दिनुभएको थियो उहाँहरूले। मैले पनि राजेश सरले पनि भर्खरै घर बनाउनु भएको छ, उहाँलाई पनि चाहिएको छ, मलाई लाग्छ सबभन्दा राम्रो पात्र उहाँ नै हो भनेर हामीले नै भनेको थियौँ। त्यस कारणले आज एकदमै राम्रो भयो। के
तपाईँले किनेको खाट छ नि माथि, तपाईँहरू सुत्नुभन्दा अगाडि म बसिसकेँ।
मैले प्रयोग गरिसकेँ।
अब दाइले लाने कि नलाने भन्ने कुरो आयो।
त्यो मेरो लागि अभाग्य हो। महानायक बसेको होइन, महानायक बसेको खाट मैले लिएर जानु पर्यो मेरो अभाग्य हो नि।
दाइ अब के भन्नुहुन्छ सम्पूर्ण नेपालीहरूलाई, जस्तो उहाँहरूले व्यवसाय एउटा सुरुवात गर्नुभएको छ, तपाईँ त धेरै ठाउँमा मोटिभेटका लागि पनि पुग्नुहुन्छ, सञ्चार माध्यममा त आफ्नो छँदैछ, भौतिक उपस्थिति पनि रहन्छ, के भन्नुहुन्छ? अन्य नेपालमा केही छैन, निराश हुँदै विदेश जाने, विदेश फर्काउ अभियान त सरकारले चलाइरहेछ, के भन्नुहुन्छ, सम्भावना के देख्नु भएको?
त्यही त यस्तो छ कि हामीले एयरपोर्टको भिड चाहिँ देख्छौँ।
केही गर्न सकिँदैन भन्ने मनोभाव धेरै बढेको छ क्या। हामीले केही गर्न सक्छौँ र गर्छौँ भन्ने त्यो आजसम्म त्यो भावना नभएको कारणले मैले समेटेर एक मिनटमा एउटा स्लोगन बनाएको छु र म भन्ने गर्छु र त्यसले चाहिँ आज वास्तविक रूपमा होइन एउटा न्याय पाउँछ होला र म भनि पनि हाल्छु। सक्षम युवा राष्ट्र निर्माणका अग्रदूत, राष्ट्र निर्माणमा बनौ एकजुट, समृद्धि सम्भव छ आज, तर काम गर्न नमानौँ लाज, काम गर्ने प्रशस्त अवसर छ हामीमा आज। नबसौँ काम नगरी घरमा, हामी आफै सक्षम छौँ तर किन 18 वर्ष पुग्ने बित्तिकै बनाउँछौँ पासपोर्ट अनि हुने खानेहरू लाग्छौँ युरोप, अमेरिका र अस्ट्रेलिया, अनि कम हुने खानेहरू पर्छौँ खाडी र मलेसियाको भरमा, अनि सधैँ घरका मान्छेहरू रहन्छन् कतै लास त आउने होइन रातो बाकसमा भन्ने डरमा। त्यसैले आउनुहोस्, मिलाउँ हातमा हात, राष्ट्र निर्माण र उत्पादनमुखी काम सुरु गरौँ एकैसाथ। बोलाइले मात्र होइन, गराइले दिन्छ निकास। सकारात्मक सोच, चिन्तन र मननका साथसाथै कृषि, पर्यटन, जल, जमिन, जङ्गल, जडीबुटी र जमानीको समुचित प्रयोगले मात्र दिन्छ घर, परिवार, समाज र सिङ्गो मुलुकको निकास। धन्यवाद। हाम्रो रोजाइ नेपाली उत्पादन, हाम्रो गर्व नेपाली सिप र हाम्रो प्रतिबद्धता आत्मनिर्भर नेपाल। धन्यवाद।
ल, अन्तिममा म एउटा कुरा मात्र भन्न चाहेँ सबैजनालाई, विशेष विशेष हाम्रो आजको लागि बधाई दिन चाहन्छौँ हाम्रो सम्पूर्ण मोडुलर होम डेकोरको टिमलाई र आइदिनु भएकोमा हाम्रो राजेश हमाल दाई, प्रकाश सुवेदी दाई, यस्तो व्यस्तताका बावजुद पनि समय दिनुभएकोमा धन्यवाद सबैजनालाई। हाम्रो इमाडोलमा रहेको ग्वारको चौकीभित्र कृष्ण मन्दिर अगाडि मोडुलर होम डेकोर, देशको खाउँ देशको लाउ देशमै रमाऊ, स्वर्ग जस्तो देश भगवान जस्ता जनता।
मैले निकालिदिनु
हाम्रो जुन 26 अरबको चाहिँ फर्निचर बाहिरबाट आएको छ, यसलाई आफैले बनाऊँ र सदुपयोग गरौँ। धन्यवाद।
जाउँ माथि। एक्सक्युज मी, अलिकति ल, अलिकति ल, अलिकति ल, अलिकति अलिकति।
बाटो छोडिदिनुहोस् ल कृपया। नमस्ते।
अरू पनि यसो हेरौँ।
हाम्रो डक्टर साहब पछाडि पछाडि है।
सबै सबै सबै।